तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु फागुन महिनामा अचानक यस्ता संकेत देखिए सम्झनुस् भाग्य खुल्यो। केही व्यक्तिहरूलाई अचानक यस्ता संकेतहरू देखिन सक्छन् र यस्ता संकेत देखिए बुझ्नुहोस् कि भाग्य खुलेको संकेत हो यो फागुन महिनामा। फागुन महिनामा अचानक यस्ता संकेत देखिए सम्झनुस् भाग्य खुल्यो। केही भाग्यमानी मानिसहरू जसलाई यस्ता संकेत फागुनको महिनामा देखिन सक्छ। फागुन भन्ने बित्तिकै सूर्य कुम्भ राशिमा, सङ्क्रान्तिकै दिनबाट कुम्भ राशिमा कुम्भ सङ्क्रान्ति त्यसैले पनि भनियो भने फागुन खुसी र उमङ्गको महिना हो। त्यसैले त फागुनमा विवाह बारीहरू धेरै हुने गर्दछ। तर यो वर्ष भने यो बृहस्पति अस्त त छँदै थियो, अब फेरि शुक्र पनि अस्त, त्यो कारणले गर्दा बिहेबारीलाई त सम्भव भएन यो वर्ष चाहिँ। तर सामान्य रूपमा अरू वर्षहरू भने विवाहबारीको महिनाका रूपमा पनि मानिन्छ, भोज भतेरको महिनाका रूपमा पनि मानिन्छ। अब फागुन महिनामा केही सङ्केतहरू देखिन सक्छन्, ती सङ्केतहरूले के बताउँछन् भन्ने सन्दर्भको म कुरा गर्छु र विशेष त यो भाग्य खुल्यो भन्ने सङ्केतहरू हुन्, तपाईँलाई लाभ हुँदैछ भन्ने सङ्केतहरू हुन् है त। अब केही सङ्केतहरू चाहिँ देखिन सक्छ, म बताउँछु। बिहानै सेतो गाई देख्नु, यदि तपाईँले बिहानै सेतो गाई देख्नुहुन्छ, तपाईँ यो फागुनको महिना छ, बिहान उठ्नु भएको छ र तपाईँको नजरमा सेतो गाई पर्यो भनेको साक्षात् लक्ष्मीको दर्शन भयो तपाईँलाई, बुझ्नु होला है। तपाईँको पहिलो नजर लक्ष्मीको दर्शन भयो भनेर बुझ्नु होला। सेतो गाई, तपाईँ अब कार्यालय जान खोजिरहनु भएको थियो, घरबाट निस्किँदै हुनुहुन्थ्यो, गेटैमा सेतो गाई देख्नुभयो अथवा कराइरहेको सेतो गाई, यस्तो देख्नु भनेको चाहिँ साक्षात् महालक्ष्मीको दर्शन भयो। अब आर्थिक अभाव रहँदैन, अब आर्थिक उन्नति हुन्छ। बिहान उठ्न साथ तपाईँलाई यस्तो महसुस भयो कि कतैबाट शङ्ख र घण्टको आवाज आइरहेको छ, भजन कीर्तन भइरहेको छ, यस्तो आवाज तपाईँको कानमा गुन्जियो, अचानक यसरी आवाज गुन्जियो भने पनि सम्झनुहोस् कि अब ईश्वरको कृपा प्राप्तिको समय आयो। फागुन महिनामा यस्ता सङ्केत देखिन सक्छन्, तर गिनेचुने थोरै व्यक्तिलाई मात्र देखिन्छ, यस्ता सङ्केतहरू महसुस हुन्छन् मित्र। र बिहानै नवविवाहित जोडी देख्नुभयो, भर्खर विवाह गरेका जोडीहरू एउटा प्रफुल्लित मुद्रामा जोडीहरू मिलेर हिँडेका तपाईँले देख्नुभयो। एका बिहानै तपाईँ घरबाट निस्किँदै हुनुहुन्थ्यो, यो समयमा तपाईँले देख्नुभयो बाटोमा। यसको सङ्केत पनि के हुन्छ भने तपाईँको जीवनमा अब नयाँ ऊर्जा, नयाँ उमङ्ग आउँदैछ, भाग्य खुल्दैछ, नयाँ जीवनको सुरुवात हुँदैछ, यो सङ्केत गराउँछ भने बिहान उठ्न साथ विशेष त तपाईँलाई नरियल देख्नुभयो, अर्थात् श्रीफल, जसलाई श्री भनेको लक्ष्मी, लक्ष्मीको फलका रूपमा पनि मानिन्छ, नरियल देख्नु। कोही व्यक्तिले तपाईँ बिहान उठेर कतै जाँदै हुनुहुन्थ्यो अनि नरियल बोकेर हिँडेको अथवा नरियलका झुप्पाहरू तपाईँले देख्नुभयो भने बुझ्नुहोस् कि यो पनि विशेष त लक्ष्मी प्राप्तिको योग बनिरहेको छ, लक्ष्मीको कृपा प्राप्तिको योग तपाईँलाई बनाइरहेको छ। यी सङ्केतहरू हुन् मित्र। यो फागुन महिनामा यस्ता सङ्केत देखिए सम्झनुहोस्, भाग्य खुल्यो। सन्दर्भ, यो यात्रामा कतै जाँदै हुनुहुन्थ्यो तपाईँ, यो विशेष त नागदेवताको दर्शन भयो तपाईँलाई, त्यो पनि दाहिने हाततिर। दायाँ हाततिर नागदेवताको दर्शन हुनु भनेको धन खजानाको योग तपाईँलाई बनायो, कतैबाट धन मिल्ने, खजाना मिल्ने योग बनायो। कतै रोकिएका पैसाहरू थिए भने अब ती रोकिएका पैसाहरू प्राप्तिको योग तपाईँलाई बनायो भनेर बुझ्नुपर्ने हुन्छ है। र कतैबाट यस्तो दृश्य तपाईँले देख्नुभयो कि पानी परिरहेको छ, फागुनको महिनामा पानी परिरहेको छ र यो पानी पर्नु त अचम्मको कुरा भएन, पर्छ, तर पानी पर्दा पर्दै पनि तपाईँले सूर्य देख्नुभयो, चम्किलो सूर्य लागिरहेको छ, पानी पनि परिरहेको छ, घाम पानी घाम पानी भइरहेको छ। हो, यस्तो दृश्य तपाईँले देख्नुभयो भने बुझ्नुहोस् यो पनि तपाईँलाई मालामाल बनाउने सङ्केत हो। यसले तपाईँलाई विशेष मालामालको सङ्केत गर्छ यो फागुन महिनामा देखिए। अब सपनाको कुरा पनि आउँछ। सपनामा हरियाली देख्नुभयो, यो समय फागुनको महिना छ, सपनामा पूर्ण रूपमा हरियाली देख्नुभयो, हराभरा जङ्गल अथवा यो बाली नालीहरू पुरा रूपमा हरिया देख्नुभयो अनि यसै गरी त्यहाँ तलाउ पनि देख्नुभयो पानीको भने बुझ्नुहोस् कि अब तपाईँको जीवनमा चमत्कार हुनेवाला छ। केही उन्नतिको, केही प्रगतिको र जीवनमा हरियालीको बसन्त बहारको सङ्केत तपाईँलाई गरायो। बिहान उठ्न साथ कोइलीको सुमधुर आवाज तपाईँले सुन्नुभयो अथवा तपाईँको घरमा आएर कोइली करायो, कोइलीको सुमधुर आवाज सुन्नु अथवा कोइली कराउनु तपाईँका लागि यो भाग्यदायक सङ्केत हुन्छ मित्र, बुझ्नु होला है त। यसै गरी सपनामा सेतो वा सुनौलो सर्पको दर्शन भयो अथवा नागदेवताको दर्शन भयो सपनामा, यसको अर्थ पनि विशेष त भाग्य चम्कियो अथवा मालामालको अवस्थाको सृजना गर्छ, बुझ्नु होला है। बिहान उठ्न साथ तपाईँले दुध वा दही देख्नुभयो, अर्थात् तपाईँले बिहान उठ्नुभयो, दुध अथवा दही कसै बोकेर हिँडिरहेका छन्, यो तपाईँले दृश्यमा देख्नुभयो अथवा यात्रामा निस्किने क्रममा यो देख्नुभयो भने पनि यसले विशेष फल तपाईँलाई प्राप्ति गराउँछ। मित्र, महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण सन्दर्भ आज तपाईँ माझ राख्दैछु कि फागुन महिनामा यस्ता सङ्केत देखिए सम्झनुस्, भाग्य खुल्यो अचानक, त्यो पनि है त। महत्त्वपूर्ण विषय छ, भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, विशेष त लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामी तपाईँबाट राख्छौँ भने भिडियो पूर्ण रूपमा हेर्नुहोस्। अब यसै गरी अर्को सङ्केत हो, अचानक तपाईँले कतै यात्रामा जाँदा कछुवा देख्नुभयो। यो कछुवा देख्नुले पनि विशेषतः लक्ष्मी प्राप्तिको, विष्णु भगवान प्रसन्न रहेको सङ्केत तपाईँलाई गराउँछ फागुन महिनामा यदि तपाईँ यो देख्नुहुन्छ भने। अथवा तपाईँको घरमै कछुवा आइदियो, कछुवा तपाईँको कम्पाउन्डमा आइदियो अथवा घरभित्रै प्रवेश गरिदियो भने त यो सरासर तपाईँलाई धन लाभको सङ्केत हो मित्र। फागुन महिनामा यस्ता सङ्केतहरू कोही कोही व्यक्तिलाई देखिन सक्छ। अथवा बाटोमा यात्रा गर्दै हुनुहुन्थ्यो, मोती अथवा मुगा प्राप्त गर्नुभयो, तपाईँले बाटोमा खसिरहेको मोती भेट्नुभयो अथवा मुगा भेट्नुभयो, यसले पनि विशेषतः धन लाभको, अचानक धन लाभको सङ्केत गराउँछ। अचानक कतैबाट यो घरमा कुकुर आयो, यो लावारिस कुकुर हुन्छ नि, कसैले पालेको पनि होइन तर अचानक आइदियो र अब यस्तो हो भने चाहिँ तपाईँले पालेर राख्नुहोस्। यसले विशेष त तपाईँका ग्रहहरू अब समाप्त भए त्यो कुकुरको कारणबाट नकारात्मक ऊर्जाहरू हटेर जान्छ र तपाईँको भाग्य वृद्धि भएर जान्छ। यो फागुन महिनामा कहीँ कतैबाट कुकुर आयो, त्यो कसैको पनि होइन, अब तपाईँकै घरमा आएर बस्न थाल्यो, बुझ्नुहोस् कि अब यो भाग्यदायक तपाईँका लागि भाग्य लिएर आएको छ यो कुकुरले। भ्यागुता तपाईँको घरमा आइदियो र ट्वार ट्वार आवाज निकालेर कराउन थाल्यो, यसको सङ्केत पनि विशेष त तपाईँलाई भाग्यदायक सङ्केत हुन्छ, लक्ष्मी प्राप्तिको सङ्केत हुन्छ, कुबेर प्रसन्न रहे भन्ने सङ्केत विशेष तपाईँलाई गरिरहेको हुन्छ। घरमा मयूर आउनु, यो समय तपाईँको घरमा मयूर आइदियो अथवा मयूर नाचेको मात्र पनि तपाईँले कतै देख्नुभयो यो समयमा फागुन महिनामा भने चाहिँ सम्झनुहोस् कि अब भाग्यको द्वार चारैतर्फबाट खुल्यो। जसरी मयूर नाच्दाखेरि आफ्नो मयूर पङ्ख यसरी फैलाएको हुन्छ नि, हो यसै गरी चारैतिरबाट तपाईँका भाग्यका द्वारहरू खुले। मयूर अझ घरमै आइदियो, उड्दै उड्दै मयूर घरमै आइदियो भने त यो अझ शुभदायक हुन्छ, बुझ्नुहोला। र अर्को, बिहान तपाईँको घरमा ढोका खोल्न साथ यस्तो साधु आइदियो कि तपाईँले ढोका खोल्दा त्यो साधु मुस्कुराइरहेको छ। फागुन महिना छ, कुनै प्रकृतिको एउटा साधु तपाईँको घरमा आयो भिक्षाका लागि अथवा अरू केही कामका लागि र तपाईँले ढोका खोल्दा त्यो साधु मुस्कुराइरहेको छ, हँसिलो अनुहार भएको साधु देख्नुभयो भने अवश्य पनि साक्षात् भोले बाबाको दर्शन भएको हुनसक्छ अथवा साक्षात् श्रीकृष्णको दर्शन भएको हुनसक्छ, बुझ्नु होला है। त्यो कारणले त्यो साधुलाई सन्तुष्ट पारेर पठाउनुहोस्, त्यो साधुको चित्त नदुखोस्, मन दुखाएर नपठाउनुहोस्, तपाईँले सकेको दान दक्षिणा दिएर पठाउनुहोस् है। यति मात्रै गर्नुहुन्छ भने पनि तपाईँलाई यही फागुन महिनाबाटै विशेष त लाभ प्राप्ति हुन्छ, किनभने फागुन महिनामै शिवरात्रि पनि छ। यो शिवजीले दिएको सङ्केत तपाईँका लागि हुनसक्छ है त। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँमाझ राखेको छु। जीवनमा केही अदृश्य घटनाहरू जसले गर्दा प्रभाव पारिरहेको हुन्छ, त्यही पनि यो फागुन महिनामा अचानक देखिने घटनाहरू अथवा अचानक जीवनमा आइपर्ने यो सङ्केतहरू जसले तपाईँलाई भाग्य खुल्यो अथवा मालामाल बनाउने सङ्केतको अर्थ लगायो मित्र। यही विषयवस्तु आज राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। यो लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले तपाईँबाट राखेका छौँ। फर एपोइन्टमेन्ट लेखिएको छ, चिना टिप्पण, घरको वास्तु केही देखाउनु छ भने यो नाम दर्ता गराउने नम्बर हो। हस्, आभारी छु मित्र। प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।